करण केसीलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु, साथै नेपाललाई पनि धेरै बधाई छ। आज करण केसीको दिन, आज करण केसीकै दिन थियो जस्तो लाग्छ सायद। आज करण केसीले 50, नेपालले पनि 50 अन्तर्राष्ट्रिय क्रिकेट, इन्टरनेसनल टी20 खेलेको थियो। करण केसीको 50 विकेट पुगेको छ इन्टरनेसनल टी20मा र 5 विकेटको हल अनि त्यसपछि hat-trick. What a performance of Karan KC. Once again congratulation a lot of from Nepali citizen. सबैजनाको तर्फबाट उनलाई धेरै धेरै बधाई दिन चाहन्छु। सबै नेपाली फ्यानहरू आज खुसी नै हुनुभएको छ होला करण केसीको पर्फर्मेन्स देखेर। र नेपाली टिमले पनि आज बिल्कुलै राम्रो प्रदर्शन गरेको छ। खास गरी पपुवा न्युगिनी पछिल्लो समयमा राम्रो ब्याटिङ गर्दै आएको थियो र उसलाई ब्याक टु ब्याक दुईवटा टी20मा हराउनु भनेको not a joke. Papua न्युगिनीलाई हराएर नेपाल राम्रो आत्मविश्वासका साथ अब आउँदा दिनहरूमा त्यही किसिमले प्रदर्शन गर्नेछ भन्ने आश गरेका छौँ। खास गरी नेपाल एक खेल अगाडि घरेलु मैदानमा जारी ट्राई नेसन सिरिजको फाइनलमा प्रवेश गरेको हो। आज भएको खेल तेस्रो खेलमा पपुवा न्युगिनीलाई नेपालले 37 रनले हराउन सफल रह्यो। खास गरी नेपालको यो ऐतिहासिक जित पनि भन्नुपर्छ। अहिलेसम्म पिएनजीलाई नेपालले यति फराकिलो अन्तरले चाहिँ हराउन सकेको थिएन र आज जुन अन्तरले हराएको छ, नेपाली खेलाडीहरूको जुन एक किसिमको आत्मविश्वासमा बुस्टअप भएको हुनुपर्छ। आफ्नो 50औँ टी20 इन्टरनेसनल म्याच पनि यो खासै नेपालको, अघि पनि मैले भनिसकेँ। र करण केसीको पर्फर्मेन्सको त कुरै नगरौँ आज। खास गरी आज बिहान टस जितेर पपुवा न्युगिनीले टस जित्यो र इलेक्टेड टु बल फर्स्ट र नेपाल ब्याटिङमा उत्रियो। खास गरी आज अघिल्लो दिनहरूमा ब्याक टु ब्याक 10 रन पनि मन नबनाउँदै जसरी कुशल भुर्तेल आउट भएका थिए, आज चाहिँ अलिकति सम्हालिएको प्रदर्शन गर्न खोजेका थिए। कुशल भुर्तेलले 20 बलमा 17 रनको पारी खेले र जुन बलिङ लगातार उनलाई जुन ठाउँमा बलिङ गराइएको थियो, त्यही बलिङमा ठुलो सट हान्न खोज्दाखेरि कुशल भुर्तेल जसरी आउट भएका छन्, त्यो कुरा चाहिँ कुशल भुर्तेलको अलिकति सम्हालेर खेल्नुपर्ने थियो। ठ्याक्कै पपुवा न्युगिनीले जुन किसिमको प्लान बनाएको थियो, त्यो प्लानको जालमा चाहिँ कुशल भुर्तेल परे र आउट भए। तर आसिफ शेखको प्रदर्शन चाहिँ उत्कृष्ट रह्यो। 29 बलमा 38 रनको पारी खेले उनले। जुन ओपनिङ चाहिएको थियो नेपाललाई, त्यो उनले पुरा गरे। कुशल पिएनजीको प्लानमा फसेर जसरी आउट भए तापनि त्यस लगतै आएका रोहित र दिपेन्द्र सिंह ऐरीले 33 बलमा 66 रनको उत्कृष्ट पारी खेले। त्यसै गरी रोहित पौडेल 23 बलमा 41 run, what a brilliant performance of Rohit Paudel. उनले चाहिँ योभन्दा अगाडि टी20मा जुन टी20 वर्ल्ड कपको छनौट खेल थियो, त्यसमा चाहिँ परेका थिएनन् र अहिले जुनले प्रदर्शन गरेर उनले चाहिँ देखाइदिएका छन् कि मेरो काबिलियत के छ, म के गर्न सक्छु भन्ने कुरा चाहिँ उनले देखाए पनि छन्। र वनडेमा त उनको कुरै नगरौँ, नेपालको एकदमै भरपर्दा मिडल अर्डर ब्याट्सम्यानको रूपमा आएका छन् उनी। खास गरी पछिल्लो पारसको क्याप्टेन्सीको बेलामा डेब्यू गरेका थिए र उनलाई बुस्टअप गरे टिमले र उनले आफ्नो पनि प्रदर्शन गरेका छन्। त्यही अनुसार आसिफ शेखको पनि राम्रै प्रदर्शन भन्नुपर्छ। दिपेन्द्र सिंह ऐरी 33 बलमा 66 रन, सुस्त सुरुवात गरेका थिए, तर पछि चाहिँ उत्कृष्ट सटहरू खेलेर 66 रनको उत्कृष्ट पारी खेलेका छन्। खास गरी आजको दिपेन्द्र सिंह ऐरी र रोहित पौडेल बिचको जुन रनिङ बिट्विन the wicket एकदम गजबै लाग्यो आज हेर्न, खुब मजा आएको थियो उनी दुइटालाई। एक रनलाई 2 रन, एक रन भन्ने ठाउँमा 2 रन, एक रनलाई 2 रन र 2 रनलाई 3 रनमा जसरी कन्भर्ट गरेका थिए उनीहरूले, त्यो हेर्दा चाहिँ लाग्थ्यो अब नेपालको चाहिँ ब्याटिङ चाहिँ एकदमै सुधारिएको हो कि जस्तो लागेको छ। पछिल्लो दिनहरूमा हामीले कोट गरेका थियौँ केही कुराहरू। नेपालले धेरै बलहरू खेलेको थियो, जुन चाहिँ नेपालको एउटा टाउको दुखेको विषय बनेको थियो। तर पछिल्लो समय हेर्दै जाँदाखेरि जसरी खेलाडीहरूले दुईटा बिचको रनिङ बिट्विन the विकेटमा र एक रनलाई 2 रनमा कसरी कन्भर्ट गर्ने र 2 रनलाई 3 रनमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा सिकेर गरेका छन्। त्योबाट चाहिँ हामी सबै एकदमै खुसी छौँ र सायद नेपालका कोच पनि एकदमै सन्तुष्ट छन् होला खेलाडीहरूप्रति। आज खास गरी जुन किसिमले नेपालले प्रदर्शन गरेको छ, यस्तै किसिमको प्रदर्शन गरेमा नेपालले आउँदा दिनहरूमा उज्यालो भविष्य चाहिँ सुनिश्चित छ जस्तो मलाई लागेको छ। र आज चाहिँ हामीले अघिल्ला एपिसोडहरूमा पनि जुन किसिमले कोट गर्दै आएका थियौँ, आदिल अन्सारीलाई चाहिँ टिममा ल्याउनुपर्छ र उनलाई चान्स दिनुपर्छ भन्ने कुरा, त्यो कुरा चाहिँ आज आदिल अन्सारीले एकदमै मजाले प्रमाणित गरेका छन्। आदिल अन्सारीले जसरी 11 बलमा उत्कृष्ट पारी खेले, उनी चाहिँ जुन किसिमले पारी खेलेका छन्, उनले कुशल मल्ल र हाम्रो अर्को एकजना ब्याट्सम्यान थियो, अहिले ठ्याक्कै नाम बिर्सेँ मैले, लोकेश बम, यस लोकेश बम र कुशल मल्लको चाहिँ जुन ठाउँ थियो त्यसलाई चाहिँ फिलअप गरेर उनीहरूलाई चाहिँ उछिट्याइदिएकै हुन् कि जस्तो पनि लाग्यो। आज एउटै खेलले त्यति जजमेन्ट त नगरौँ, तर पनि जुन किसिमको power hitting, what a performance of Adil Ansari, एकदमै मजा आयो उनको क्रिकेट हेर्दाखेरि। र उनले प्रेस कन्फरेन्समा मिडियाहरूसित तपाईँलाई सबभन्दा मन परेको छक्का कुन थियो आजको भनेर सोद्धा हेलिकप्टर सट भनेका थिए र हाँसेका थिए। हामी सबैलाई पनि एकदमै मजा लागेको थियो हेलिकप्टर सट। एमएस धोनीको एउटा महेन्द्र सिंह धोनीले जुन किसिमले त्यो सट खेलेका थिए र उनकै नाममा एमएस धोनी सट हेलिकप्टर भनेर संसारभर चिनेको छ, त्यही सट आज प्रहार गरेका थिए र उत्कृष्ट छक्का पनि हानेका थिए उनले। आज आदिल अन्सारीले जुन किसिमले लोवर अर्डरमा आएर ब्याटिङ गरेका छन्, यसबाट चाहिँ नेपाली अन्य खेलाडीहरू जो मैले अघि नाम लिइसकेँ, कुशल मल्ल र लोकेश बम, यिनीहरूलाई चाहिँ एकदमै ठुलो दबाब पनि हो एक किसिमले। अन्डर 19मा जुन किसिमको पर्फर्मेन्स गरेका थिए आदिल अन्सारीले, घरेलु क्रिकेटमा पनि त्यही किसिमको मजाको प्रदर्शन गरेका थिए। मैले पहिलो एपिसोडहरूदेखि नै आदिल अन्सारीलाई चाहिँ मैले जुन राखेको थिएँ टिममा, नाम एनाउन्स भइसकेपछि उनलाई खेलाउनुपर्छ भनेर मैले भने पनि थिएँ, तर अघिल्ला खेलाहरूमा नपरे पनि आज जुन उनले चान्स पाए र जम्मा 11 बल खेले र उनले जुन किसिमको उत्कृष्ट प्रदर्शन गरेका छन्, यसबाट चाहिँ हामी सबै नेपालीहरू खुसी छौँ। र उनलाई आदिल अन्सारीलाई पनि डेब्युटेन्ट खेलमा यति राम्रो पर्फर्मेन्स गर्नु उनलाई पनि धेरै धेरै बधाई छ। खास गरी आज भएको खेलमा पहिला पपुवा न्युगिनीले फिल्डिङ रोज्यो र नेपाल ब्याटिङमा आइसकेपछि राम्रै जुन किसिमले ब्याटिङ गरेको थियो, यसबाट चाहिँ 150-60 रनको चाहिँ 60 प्लसको स्कोर बन्छ कि भन्ने थियो, तर 200 कटिसकेपछि एक समय लागेको थियो 230 20-30सम्म पनि जान्छ कि, जुन किसिमले पावर हिटिङ भइरहेको थियो त्यसबाट चाहिँ नेपालको अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा उच्च स्कोर हुन्छ कि भन्ने थियो। तर पछिल्लो समय आदिल अन्सारी आउट भइसकेपछि चाहिँ पपुवा न्युगिनीले स्टिक गर्यो र नेपाल चाहिँ लगातार विकेट खस्दाखेरि 203 रनमा नै सीमित हुन पुग्यो। आज मोहम्मद अली अन्सारी 11 बलमा 31 रनको उत्कृष्ट पारी खेलेका थिए र 3 चौका 4 छक्काको जुन पारी छ उनको, त्यो पारी चाहिँ हेर्न लायक थियो। र आज तपाईँहरूले हेर्नु भएको छैन भने विभिन्न अहिले चाहिँ कान्तिपुर एचडीमा जुन लाइभ आएको थियो, मैले चाहिँ त्यसबाट मजाले, तपाईँहरूले पनि त्यो युट्युबमा गएर त्यो मजा चाहिँ लिन सक्नुहुनेछ, मजाले लिनुहोला। What a performance भन्न चाहन्छु आदिल अन्सारीलाई एकचोटि फेरि कङ्ग्रेचुलेसन। आज पपुवा न्युगिनीले ब्याटिङ जुन बलिङ गर्यो, पपुवा न्युगिनीको बलिङ चाहिँ एकदम खराब रह्यो। खास गरी नेपाली क्रिकेटरहरूलाई लेग साइडमा र ओभर पिच बलहरू जसरी दिए खेलाडीहरूले, पपुवा न्युगिनीको बलरहरूले, त्यसले चाहिँ नेपालीहरूलाई गिफ्टेड नै भन्नुपर्छ। उनीहरूले ब्याक टु ब्याक ठुला सटहरू खेले र ठुलो पावर हिटिङ सँगसँगै ठुलो रन बनाउन सक्यो। 16 ओभरमा आज खास गरी पपुवा न्युगिनीको बलिङको कुरा गर्नुपर्दा आज पपुवा न्युगिनीको बलिङ पनि खासै राम्रो रहेन, खराब रहन गयो भन्छु। खास गरी बलरहरूले जुन लेग साइडमा धेरै बलहरू फाले त्यसबाट नेपाली ब्याट्सम्यानहरूलाई रन बनाउन सहज नै भयो। लेग साइड ओभर पिच र सर्ट पिच बलहरू जुन फाले त्यसले चाहिँ नेपाली ब्याट्सम्यानहरूलाई झन् रन बनाउन गिफ्ट नै गरेको जस्तो लाग्यो म देखिन्थ्यो पपुवा न्युगिनीका बलरहरूले। र नेपाली ब्याट्सम्यानहरूले एकदमै मजाले खेले, खुलेर खेले। खास गरी 16 ओभरमा आएर जुन पपुवा न्युगिनीका बलरले बलिङ जुन किसिमले गरेका थिए दिपेन्द्र सिंह ऐरी विरुद्ध, उत्कृष्ट बलिङ भन्नुपर्छ। उनले चाहिँ जुन कि स्टिक गराएका थिए, तर त्यही बलिङ चाहिँ 19 ओभरमा रिपिट गरे उनले। तर 19 ओभरमा रिपिट गर्दा चाहिँ आदिल अन्सारीले उनको बल एउटा आफ्नो अफसाइडमै उनले बल गरिरहेका थिए र आदिल अन्सारीले अगाडि बढेर जुन क्रिजभन्दा जुन उनको स्टम्पभन्दा बाहिर आएर जसरी खेले, त्योबाट चाहिँ उनले उत्कृष्ट सटहरू लगाएका थिए र बबाल नै भन्नुपर्छ। उनले नोसिया पोकाना हो, उनको बलमा चाहिँ जुन किसिमले उनले रन हानेका थिए, उत्कृष्ट बलिङ भन्नुपर्छ, ब्याटिङ भन्नुपर्छ आदिल अन्सारीको। 203 रनको जुन विजय लक्ष्य लिएर उत्रिएको पपुवा न्युगिनीको यो लगातार तेस्रो हार बेहोरेको छ। आफ्नो तेस्रो खेलमा नेपालले दिएको 204 रनको, 204 रन माफ गरेर 204 रनको लक्ष्य पछाएको पपुवा न्युगिनी 19.4 ओभरमा सबै विकेट गुमाएर मात्र 166 रनमा अल आउट हुन पुग्यो। उसका लागि चार्ल्स अमिनीले 62 रनको उत्कृष्ट पारी खेलेका थिए र टोनी उराले 43, सेसे बाबुले 25 र नर्मल भवनाले 17 रन बनाएका थिए। एक समय 11 ओभरसम्म खेल जाँदाखेरि सुरुमा करण केसीले 2 विकेट लिएसँगै के दबाबमा आउँछ कि भन्ने थियो, तर यो चाहिँ सिरिजभरि मैले जसरी हेरेको छु, पपुवा न्युगिनीको विकेट जाँदाखेरि पनि खेलाडीहरू दबाबमा आएर खेलेका छैनन्। उनले उत्कृष्ट सटहरू प्रहार गरेका छन्। यसबाट चाहिँ नेपाली ब्याटरहरूले पनि एउटा विकेट जाने बित्तिकै जुन किसिमले डिमोरलाइज भएर जुन कोल्याप्स हुन्छ नेपालको ब्याटिङ साइड, त्योबाट पनि सिकेका छन् जस्तो लागेको छ। र पपुवा न्युगिनी लगातार विकेट जाँदा पनि ऊ चाहिँ त्यति नआत्तिकन मजाले विकेटमा स्टिक भएर जुन किसिमले ब्याटिङ गर्छन् ब्याटरहरू, त्योबाट चाहिँ एकदमै सन्तुष्ट छु म, उनीहरूको ब्याटिङ पर्फर्मेन्सबाट खुसी नै छु। खास गरी आफ्नोभन्दा अपोनेन्टलाई पनि एप्रिसिएट गर्नुपर्छ, राम्रो क्रिकेटलाई एप्रिसिएट गर्नुपर्छ भन्ने मान्यता हामी सबैले राख्नुपर्छ। कुनै समय कसैको लक राम्रो चल्छ र कहिले नेपालको लक नभएको बेलामा हार्नु पनि सक्छ, तर नेपालले हार्यो भन्दैमा गाली गर्ने जुन किसिमको हाम्रो नेपालीहरूको बानी थियो, त्यसमा पनि केही समयपछि चाहिँ सुधार भएको छ। डिभिजन 5 तिरको कुरा हो, अमेरिकासँगको गेममा चाहिँ जुन नेपाल हार्ने बेलामा ढुङ्गामुढा भयो, म पनि त्यही उसमै थिएँ, तर म चाहिँ अघिल्लो रोमा बसेको थिएँ र साथीहरूले पछाडिबाट ढुङ्गा हान्नुभयो र खेल समयमा नेपाली र पछिल्लो समयमा आएर नेपाली फ्यानहरूले पनि यो कुरा बुझ्नुभयो। आइसिसीले जुन नेपालमा गेम नै दिन छोड्यो, त्योबाट चाहिँ नेपाली फ्यानहरूले चाहिँ यो गर्नुहुन्न र क्रिकेटमा क्रिकेट खेल भावना अनुरूप हेर्नुपर्छ भन्ने कुरा बुझिसकेपछि आज मैले जुन विपक्षी टिमले जित्दाखेरि पनि जुन किसिमले एप्रिसिएसन हुन्छ, यसबाट चाहिँ अन्तर्राष्ट्रिय क्रिकेटमा अहिले क्रिकेट जगतमा चाहिँ एक किसिमको छाप बनेको छ। खास गरी आज पपुवा न्युगिनीको ब्याटिङको कुरा गर्नुपर्दा सुरुमा ओपनरहरू एक एक रन बनाएर आउट भए। करण केसीले जुन किसिमले विकेट लिएका थिए, त्यसपछि चाहिँ चार्ल्स अमिनी र 47 बलमा 62 रन तथा र 22 बलमा 43 रनको पारी खेलेका टोनी उरा उत्कृष्ट पारी खेले र उनीहरूले इनिङलाई जुन किसिमले बिल्डअप गरेर लगेका थिए, 11 ओभरसम्म लाग्थ्यो कि अब गेम चाहिँ अझ पनि अन छ, पपुवा न्युगिनीले पनि चान्सेस छ कि जित्ने, उसले पनि जित्न सक्छ जस्तो देखिएको थियो। तर पछिल्लो 11-12 ओभरमा जुन सोमपाल कामीलाई बलिङमा ब्याक गरियो र सोमपाल कामीले जसरी टोनी उरालाई आउट गरे, त्यसबाट चाहिँ अब प्रमाणित भइसकेको थियो नेपाल चाहिँ गेममा फेरि फर्किएको छ भनेर। जुन किसिमले सोमपाल कामीले उनलाई आउट गरिसकेपछि फेरि पपुवा न्युगिनीको टिम चाहिँ लडखडायो र जुन किसिमको हाइएस्ट स्कोर थियो नेपाल चेज गर्नुपर्ने, त्योबाट उनीहरू चाहिँ ब्याक टु ब्याक ठुलो सटहरू खेल्न खोज्दाखेरि आउट हुन पुगे। र 20औँ ओभरको कुरा गर्नुपर्दा करण केसीले ब्याक टु ब्याक तिनवटा खेलाडीहरूलाई आउट गरे र आफ्नो ह्याट्रिक पनि पुरा गरे। पाँच ओभर भने 5 रनको हल थियो, त्यो पनि पुरा गरे र आज उनले 50 विकेट पनि पुरा गरेका छन्। यसबाट चाहिँ एकदमै खुसी देखिन्थ्यो उनी, अझ पनि यस्ता 3-4वटा 5 विकेट लिने कोसिस गर्नेछु भनेर जुनले उनले भनेका छन्। योबाट चाहिँ नेपाली क्रिकेटलाई पनि एकदमै सम्मानको कुरो हो।
आजको ह्याट्रिकपछि करण केसी श्रीलङ्कन बलर मालिङ्गाको क्लबमा प्रवेश गरेका छन्। फर्स्ट टाइम टी20मा ह्याट्रिक लिएका मालिङ्गासँगै नेपालका बलर करण केसी 28औं खेलाडी हुन् जसले टी20मा विश्वको 28औं खेलाडीमा पर्छन् जसले टी20मा ह्याट्रिक पुरा गरेका छन् र उनलाई विशेष बधाई दिन चाहन्छु र आउँदा दिनहरूमा यस्तै किसिमका पर्फर्मेन्सहरू पनि हेर्दै जान पाइयोस् भन्ने शुभकामना दिन चाहन्छु। अब कुरा गरौँ भोलिको म्याचको बारेमा। भोलि पपुवा न्युगिनी र मलेसिया बीच खेल हुँदैछ र आजकै 12:30 बजे टियु क्रिकेट ग्राउन्डमा मलेसिया र पपुवा न्युगिनी बीच हुने खेलले फाइनलमा नेपालसँग चाहिँ कसले खेल्छ भन्ने कुरा चाहिँ टुङ्गो लगाउनेछ। खास गरी मलेसियाले नेपालसँग खेल हारेको थियो भने पपुवा न्युगिनीलाई जितेको थियो र यो दुई खेल खेल्दा एक जित निकालेको मलेसिया दुई अङ्कका साथ दोस्रो स्थानमा छ भने तीन खेल खेल्दा कुनै पनि जित ननिकालेको पपुवा न्युगिनी चाहिँ अन्तिममा लास्टमा रहेको छ र भोलि हुने खेलमा पपुवा न्युगिनीले मलेसियालाई हराएमा पपुवा न्युगिनी पनि फेरि फाइनलमा नेपालसँग भिड्ने चान्सेस हुने भएकाले भोलिको खेल चाहिँ दुवैका लागि गर या मरको स्थिति रहेको छ। पछिल्लो खेलमा जुन किसिमले 10 महिनापछि अन्तर्राष्ट्रिय क्रिकेटमा फेरि पुनरागमन गरेको मलेसियाले जसरी पपुवा न्युगिनीलाई हरायो, यसबाट चाहिँ मलेसियाको जुन रेगुलर ट्रेनिङ चाहिँ मजाले गरेका थिए खेलाडीहरूले भन्न सकिन्छ र पपुवा न्युगिनीले चाहिँ कमजोर टिम होइन र उसको पनि बलिङ साइड ब्याटिङ साइड पनि एकदमै उत्कृष्ट छ। नेपाल विरुद्ध पनि उसले हम्मेम्मे बनाएको थियो नेपाललाई। तसर्थ मलेसियालाई भोलि पपुवा न्युगिनीले पनि जित्न सक्ने चान्सेस हुन्छ। 100 आजको र योभन्दा अगाडिका खेलहरूमा जुन किसिमले ब्याटिङ ट्र्याक देखेको छ नेपालको पिच, जो चाहिँ पछिल्लो योभन्दा अगाडिका खेलहरूमा जुन किसिमले लो बलहरू आउने गर्थ्यो र पिच चाहिँ एकदमै सुस्त र बाउन्स खासै नहुने र स्पिनिङका लागि एकदमै पर्फेक्ट पिच हुन्थ्यो नेपालको। तर पछिल्लो यो सिरिजमा आइसकेपछि नेपालको पिच एकदमै फरक बिहेभियर गरेको छ र बाउन्सिङ पनि राम्रो बाउन्सिङ भइरहेको, ब्याट चाहिँ कनेक्ट जुन किसिमले बलसँग बल चाहिँ ब्याटमा जुन किसिमले कनेक्ट भएको छ र ब्याटिङ पिच बनेको छ एकाएक। यसबाट चाहिँ भोलिको म्याचमा पनि 160, 80, 70 प्लस 170 प्लसको टार्गेट चाहिँ कुनै पनि टिमले पहिलो ब्याटिङ गरेर दिएमा दोस्रो ब्याटिङ गर्ने टिमलाई चाहिँ चेज गर्न गाह्रो हुने नै छ। तसर्थ भोलि चाहिँ जुनसुकै टिमले टस जिते पनि ब्याटिङ रोजेर 170 प्लसको टार्गेट दिएमा त्यो चाहिँ अप्पर ह्यान्डमा रहन्छ भन्ने हामीलाई लागेको छ। र भोलिको खेल पनि ठ्याक्कै 12:30 बजे टियु ग्राउन्डमा हुनेछ र भोलि पनि इन्टरनेसनल दुईवटा ऊहरू खेल्दाखेरि नेपालको फ्यानहरूले गएर चाहिँ मजाले त्यहाँ चाहिँ विदाउट के नै एउटा कुनै एक नेपालको खेल के होला भन्ने ढुकढुकी हुन्छ, त्यो बिनै एकदम क्रिकेटलाई इन्जोय गर्नलाई चाहिँ भोलिको म्याचमा तपाईँहरू गएर मजाले हेर्न सक्नुहुन्छ र आफ्नो जुन मनपर्छ त्यो टिमलाई चाहिँ सपोर्ट गर्नुहोला र फरेनर क्रिकेटरहरूलाई पनि क्राउडमा खेल्नुको मजा दिलाउनु हुनेछ भन्ने आशा लिएको छु। र यस्तै किसिमका भिडियोहरू लिएर आगामी दिनहरू पनि हामी उपस्थित भइ नै रहन्छौँ र हाम्रा भिडियोहरू मन परेमा लाइक गर्नु नबिर्सिनु होला, साथै सब्सक्राइब गरेर हामीलाई थप हौसला प्रदान गर्नु होला भन्ने आशाका साथ आजको यस भिडियोबाट हामी ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार।